पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान यसै समय बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खला यसरी नै मसँगै तपाईँले सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटनका विविध विषयमा भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KHWPASA पनि अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोता, सदाझैँ सोमबारको श्रृङ्खलामा आजको विषयमा हामी एउटा विशेष श्रृङ्खला, नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलामा आजको सोमबारको बसाइमा हामी शिक्षा संवाद गर्दैछौँ। शैक्षिक सत्र 2081 सुरु भइसकेको छ। नेपाली शिक्षा पद्धति अनुसार हरेक वैशाख महिनादेखि नै हरेक शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र सुरु हुने गरेको छ भने यो वर्ष पनि विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सँगसँगै भर्ना अभियान पनि सुरु भइसकेको छ। विशेषतः सामुदायिक विद्यालयहरूमा भर्ना अभियानको पछिल्लो अवस्था र भक्तपुर नगर क्षेत्रभित्रका विद्यार्थीहरूको भर्ना अभियान, विशेषतः आधारभूत विद्यालयहरूमा भर्ना अभियान कसरी चलिरहेको छ भन्ने सन्दर्भमा आजको यो विशेष विषयमा हामी कुराकानी गर्दैछौँ। र भर्ना अभियानमा सरकारको नीति र सामुदायिक विद्यालयमा भर्ना गर्दाको फाइदा र आम रूपमा विद्यार्थीहरूले पाउने सुविधाका विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। सँगसँगै शैक्षिक गुणस्तर र पूर्वाधारका विषयमा पनि कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आधारभूत विद्यालय समिति भक्तपुरका अध्यक्ष र भीम आदर्श आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक माक। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष त हामी भर्ना अभियानका विषयमा कुराकानी गर्दैछौँ र भक्तपुरका आधारभूत विद्यालयहरूमा, विशेष त सामुदायिक विद्यालयमा अहिले भर्ना अभियान कसरी चलिरहेको छ, यहाँबाट सुरु गरेँ मैले प्रश्न।
अब यो हरेक वर्ष नेपाल सरकारले वैशाखबाट विद्यार्थीको भर्ना अभियान सञ्चालन गर्ने उद्घोष गरिएको छ र यो वर्ष पनि सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारालाई अङ्गीकार गरेर भर्ना अभियान सुरु गरेको छ र त्यही अनुसार भक्तपुरमा पनि सामुदायिक विद्यालयहरूले आफ्नो हिसाबबाट विद्यार्थीहरूलाई आकर्षित गर्ने गरिकन अभियानहरू सञ्चालन गरिरहेका छन्। र हुन त यो वैशाखमा गरिए पनि हामीले यो चैत्रको अथवा गत शैक्षिक वर्षको अन्तिम परीक्षा सकेपछिदेखि नै यसलाई अलिकति तदारुकता साथ अगाडि बढाइरहेका छौँ। र विशेष गरेर हामीले घर दैलो कार्यक्रमहरू गर्ने, अभिभावकहरूसँग भेटघाट गर्ने, अब यो र्यालीहरू गर्ने, ब्यानर फ्लेक्सहरू राख्ने, अनि अब यो विभिन्न जात्रा पर्वहरूमा चाहिँ अब यो स्थलहरू राखेर ब्रोसेरहरू दिने अथवा पानीको बन्दोबस्त गर्ने गरिकन यसरी गतिविधि चाहिँ गर्दै आइरहेका छौँ। र हुन त यो सरकारले गर्ने जुन चाहिँ भर्ना अभियान अलिकति ढिलो भएको हो कि भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि वैशाखसम्ममा धेरै अभिभावकहरूले विद्यालय छनौट गरिकन विद्यालय पठाउने अवस्था रहन्छ। त्यो कारणले यसलाई अगाडिबाट नै सुरु गर्नुपर्छ कि भन्ने लागेको छ। अब हुन त यसमा फेरि अब यो संस्थागत विद्यालयहरूले, कतिपय संस्थागत विद्यालयहरूले यो परीक्षा अगाडि नै प्रवेश परीक्षाहरू लिएर भर्ना लिने गरेको पनि पाइएको छ। त्यस्तो चाहिँ गर्न नहुने भन्ने पनि हामीलाई लाग्छ। अब समग्रमा भन्नुपर्दाखेरि नेपाल सरकारले जुन चाहिँ सम्पूर्ण यो बालबालिकाहरूलाई विद्यालयमा प्रवेश गराउने उद्देश्यका साथ यो गरिएको छ। यो चाहिँ ठिकै छ, तर यसमा अलिकति सरकारको इफोर्ट र अलिकति व्यवस्थित ढङ्गबाट गर्न पायो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। किन भन्दाखेरि अहिले पनि अब तथ्याङ्कले 6-7% बालबालिकाहरू त विद्यालयमा नगएको भन्ने कुराहरू चाहिँ तथ्याङ्कले बोल्छ, तर व्यवहारमा हेर्ने हो भने त्योभन्दा बढी चाहिँ विद्यालय शिक्षाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ यस्तो अभियानहरू सबैसँग समन्वय गरेर गर्न पायो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब भर्ना अभियानको कुरा तपाईँले जोडिहाल्नुभयो। यसमा विशेष त जस्तै संस्थागत विद्यालयहरूको कुरा र अब त्यो एक किसिमको नाफामुखी संस्थाहरू विद्यालयहरू भइहाल्यो र केही हदसम्म सामुदायिक या सरकारको त्यस्तो लगानी नभएको हिसाबले पनि आफ्नो तरिकाले गर्ने भए। तपाईँले भन्नुभयो जस्तो सरकारी क्षेत्रभित्र नेपालभित्र रहिसके पछाडि यहाँको कानुन र नियम कानुनसँग बाजिने गरी त्यो गर्न पाइएन। अन्तिम परीक्षा अगाडि नै भर्ना अभियानको कुरा गर्नु हुँदैन भन्ने कुरा पनि जोड्नुभयो। र अब भर्ना अभियानमा सरकारको नीति विगतका नीतिहरूमै जोडिएर आयो। तपाईँले भनेको वैशाखभित्र गर्दाखेरि त धेरै ढिलो भइसक्छ, त्यो बेलासम्म त पढाइ नै धेरै अगाडि बढिसक्छ, त्यो त धेरै ढिलो हुन्छ। उसले अब अभिभावकले फेरि कुरिराख्ने कुरो पनि भएन, किनकि अहिलेका अभिभावकहरू अलिक बढी सचेत पनि भइसकेका छन्। र मैले भन्न खोजेको अब सरकारको नीतिमा यो परिवर्तन आवश्यक छ भन्ने थाहा हुँदाहुँदै तपाईँ जस्तो सरकारी क्षेत्रमा यो सामुदायिक विद्यालयमा काम गर्नुहुने धेरै वर्ष लामो अनुभव छ र त्यो त कन्भे भइसक्यो नै होला। त्यसैले विगतका नीतिमा अझै किन फरक प्रयोग देखिएन भन्ने अलिक धेरै गुनासो, खासै फरक छैन, अब पहिलेकै जस्तो छ, त्यही भएर त्यति प्रभावकारी भएन भन्ने गुनासो चाहिँ रह्यो नि।
त्यो गुनासो केही हदसम्म सत्य नै हो। किन भन्दाखेरि सरकारले भर्ना अभियान भनेर छुट्टै किसिमको नीतिहरू बनाएर कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गर्ने भन्दा पनि प्रत्येक वर्ष नारा दिने अनि त्यो नारालाई विभिन्न सञ्चार माध्यमबाट चाहिँ त्यो प्रचार प्रसार गरिदिने, फुक्ने काम गर्ने, अनि त्यस पछाडि त्यसको भएको नभएको भन्ने कुराहरू चाहिँ त्यो तथ्याङ्क पनि हाम्रोसँग व्यवस्थित रूपमा छैन।
फुक्ने भयो, तथ्याङ्क।
कहाँ चाहिँ कति विद्यार्थीहरू विद्यालय बाहिर छ त भन्ने तथ्याङ्क पनि नहुने, अनि जहाँनिर चाहिँ बढी विद्यार्थीहरू छन् त्यहाँनिर नभए विशेष कार्यक्रमहरू पो गर्नुपर्ने हो कि हो, त्यो खालको चाहिँ गरेको पाइएको छैन। त्यस कारणले गर्दाखेरि अलिकति यसलाई व्यवस्थित रूपबाट र साँच्चीकै यो चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्ने हिसाबबाट चाहिँ यसमा अब विभिन्न सरकारहरूको समन्वय गरेर अगाडि बढ्ने हुनसक्छ। त्यो गर्न पायो भने अझ प्रभावकारी हुन्छ भन्ने लाग्दछ।
अब यो प्रभावकारिताको कुरा जोड्दै गर्दाखेरि अब सरकारको नीतिमा आम रूपमा सबै सामुदायिक विद्यालयहरूलाई सक्षम बनाउने र धेरै विद्यार्थीहरूलाई शिक्षा पहुँच हुन त अब संस्थागत विद्यालय पनि त्यो दिएकै छ भन्ने अर्थ पनि होला। त्यो आकर्षण सरकारी विद्यालय या सामुदायिक विद्यालयमा देखिएन कि भन्ने एउटा पाटो भयो। र अर्को पाटो चाहिँ अब जोसँग अलिक बढी विद्यार्थीहरू छन्, विशेष गरी सामुदायिक विद्यालयकै कुरा, उनीहरूले त त्यो पकड राख्ने नै भए। अनि सानसाना विद्यालयहरू जोसँग एकदमै थोरै छन् उसले प्रगति या विद्यार्थी सङ्ख्या बढी भर्ना लिन सक्ने या ल्याउन सक्ने सम्भावना कतिको रहन्छ यसमा?
अब यो स्वाभाविक रूपमा जस्तो अलिकति बलियो जुन चाहिँ विद्यालय भएको सन्दर्भमा साना साना विद्यालयहरू बच्नको लागि अथवा त्यहाँ आकर्षित गर्नको लागि अलिक बढी मेहनत गर्नुपर्ने अवस्था त रहन्छ नै, होइन? किन भन्दाखेरि अभिभावकहरूको चाहना अहिले के भइसकेको छ भन्दाखेरि कम्तीमा पनि माथिल्लो तहसम्म भएका विद्यालयहरूमा सुरुमै पठाइदिउँ भन्ने खालको पनि हुन्छ। र अर्को अलिकति ठुला विद्यालयहरूसँग स्रोत साधन पनि हुने हुँदाखेरि उसले अब प्रशस्त मात्रामा लगानीको कुरा पनि हुनसक्छ, भौतिक पूर्वाधारको कुराहरू पनि हुनसक्छ।
हुन्छ,
त्यो हिसाबबाट चाहिँ सोच्ने गरेका अभिभावकहरू पनि छन्। र अर्को थरीको अभिभावक अब फेरि धेरै विद्यार्थी भएको ठाउँमा शिक्षकहरूले राम्रोसँग विद्यार्थीहरूलाई केयर गर्न सक्दैन भन्ने खालको पनि छ। त्यस्ता अभिभावकहरूले चाहिँ साना विद्यालयहरू, कम विद्यार्थी भएका विद्यालयहरू पनि रोज्ने गरेको चाहिँ पाइन्छ। र विशेष गरेर हामीले विद्यालयलाई एउटा हामीले सबल र राम्रो हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ यो सामुदायिक विद्यालयमा पनि ठुलो विद्यालय सानो विद्यालय भन्ने त्यो भेद चाहिँ हुँदैन र सबैले सामुदायिक विद्यालयबाट पाउने सेवा सुविधा सबै ठाउँमा उस्तै किसिमको बनाउन सक्यौँ भने, एउटै ढङ्गबाट बनाउन सक्यौँ भने सायद त्यो भेद चाहिँ कम हुँदै जान्छ भन्ने चाहिँ लाग्छ।
भेद
र यसको लागि हामीले अब विद्यालयलाई विद्यालय जस्तो बनाउँ होइन, भौतिक पूर्वाधारको रूपमा पनि अथवा शिक्षकको दरबन्दीको कुराहरूमा पनि त्यस्तो गर्न सक्यौँ भने चाहिँ यो राम्रोसँग अगाडि बढ्छ भन्ने लाग्छ।
अब पछिल्लो समय यो वैशाखको समय अझै पनि धेरै भर्ना अभियान चलिराख्दाखेरि धेरैले शुल्कको कुरा उठाइरहेकै पक्ष हो, चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय नै किन नहोस्। अब आम रूपमा सरकारले त्यसमा त्यति धेरै ठुलो चासो लिएको देखिएन, त्यसैले पनि स्कुलै पछि विद्यालय पछि शुल्कका लिस्टहरू फरक फरक आइरहेका छन्। अहिले पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ आफ्नो मनपरी लिइरहेको छ भन्ने कुरा, तर पनि त्यति धेरै चासो स्थानीय सरकार या भनौँ आम रूपमा सरकार जो सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूले लिइरहेको देखिएन भन्ने पनि देखियो। अब सामुदायिक विद्यालय, मलाई अब तपाईँ सामुदायिक विद्यालयकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ र सरकारको सुविधाको हिसाबले एउटा विद्यार्थी सामुदायिक विद्यालयमा आयो भने उसले के कति शुल्क मिनिमम के के तिर्नुपर्ने हुन्छ त्यो त्यहाँबाट एकचोटि भनिदिनुहोस् न।
अब संविधान त सामुदायिक विद्यालयहरूमा यो निःशुल्क शिक्षा नै छ होइन। हुन त अब संविधानले प्रदत्त गरेको निःशुल्क र अनिवार्य शिक्षा जुन कक्षा 8 सम्मको हो त्यो चाहिँ सामुदायिक विद्यालयलाई मात्र भने होइन, खास चाहिँ त्यो संस्थागत विद्यालय पनि पर्ने हो। तर अब नेपालमा अब कानुनमा अथवा लेखाइमा एउटा हुने, व्यवहारमा अर्को हुने त्यस्तो खालको रहेको देखिन्छ। शुल्कहरू तिर्नु पर्दैन विशेष गरेर सरकारको विद्यालयहरूमा पनि। र अब अघि भने जस्तो विद्यालयको आफ्नै आवश्यकताहरू पुरा गर्नको निमित्त सरकारले जुन निःशुल्क भनिएको छ त्यो निःशुल्क भनिएर शिक्षकको तलब बाहेक अन्य चाहिँ निकासाहरू कम हुँदाखेरि विद्यालय राम्रोसँग सञ्चालन गर्न नसक्ने अवस्था, त्यस्तो खालको परिस्थितिलाई मध्यनजर गरेर विद्यालय विशेषले चाहिँ अब अभिभावकहरूसँग थोर बहुत चाहिँ सहयोगहरू उठाएको चाहिँ हामी देख्छौँ। र त्यो भनेको संस्थागत विद्यालयको शुल्कभन्दा एकदमै कम र न्यूनबाट नै
भनेपछि त्यो अहिलेको सरकारी विद्यालय सामुदायिक विद्यालयको एउटा एक किसिमको बाध्यता।
त्यो बाध्यता हो, त्यो बाध्यता चाहिँ रहेको छ। र हामीले यसो हेर्ने हो भने अलिकति प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने हो भने चाहिँ अब हाम्रो सामुदायिक विद्यालय अथवा चाहिँ सरकारले निःशुल्क भनिरहेको अवस्थामा यदि त्यही ढङ्गबाट जाने हो भने हामीले प्रतिस्पर्धात्मक क्षमतै वृद्धि गर्न नसक्ने खालको एउटा तितो यथार्थ रहेको छ। र हामी अहिले जति पनि विद्यालय राम्रो छ भनेका हामी देख्छौँ सामुदायिक विद्यालय, त्यसमा चाहिँ कुनै न कुनै रूपमा केही स्रोतहरू चाहिँ उठाएर त्यसमा अब नपुग चाहिँ शिक्षकहरू बन्दोबस्त गरेर, शैक्षिक सामग्रीको बन्दोबस्त गरेर त्यसरी अगाडि बढेको चाहिँ देखिन्छ।
अब एक्ज्याक्टली निःशुल्क चाहिँ के के हुन्छ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई?
अब निःशुल्क चाहिँ हाम्रो अब जुन विद्यार्थी भर्ना हुन आउँछ त्यो भर्ना फी नै निःशुल्क हो, मासिक शुल्क तिर्नु पर्दैन, किताबको जुन पाठ्यपुस्तकहरू छ त्यो पाठ्यपुस्तकहरू तिर्नु परेन। अनि सरकारले चाहिँ कक्षा 5 सम्म दिवा खाजाको बन्दोबस्त गरेको छ, त्यो दिवा खाजा अथवा जुन छुट्टै टिफिन खर्च भनेर लिन्छ त्यो तिर्नु पर्दैन। भनेपछि सरकारको दिएको सुविधाहरू चाहिँ मलाई लाग्छ यो हामीले चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने हिसाबबाट पनि हामी अगाडि बढिरहेका छौँ। शुल्कको हिसाबबाट एकदमै कम मात्र तिर्ने हो, त्यो आर्थिक सहयोगको रूपमा अब विद्यालयको सपोर्टको लागि मात्र हो, त्यति धेरै ठुलो चाहिँ रकम चाहिँ लिने गरेको छैन।
सपोर्टिभ त। अब यो अहिले अब यो वैशाख महिनामा अहिले पाठ्यपुस्तक विद्यार्थीले पाइसके, के छ अहिलेको अवस्था?
विगतमा चाहिँ पाठ्यपुस्तक नपुग्ने ठुलो समस्याहरू थियो, तर अहिले केही वर्षदेखि यो पाठ्यपुस्तकको समस्या चाहिँ एकदमै कम भएको छ। पाठ्यपुस्तक चाहिँ विद्यार्थीहरू जुन बेलामा भर्ना हुन्छन् त्यही बेलामा विद्यार्थीहरूको हातमा चाहिँ पाठ्यपुस्तक चाहिँ पुगिसकेको अवस्था चाहिँ छ। अहिले पत्र पत्रिकामा हामीले हेर्दाखेरि पनि देशको दूरदराजमा पनि यो पुगेको भन्ने चाहिँ आएको छ। यो एउटा सकारात्मक पाटो नै हो।
ओके, भनेपछि अनि अब यो अन्य पैसा जो सहयोग शुल्क सहयोग नै भनौँ न यसलाई, अन्यथा भन्दा पनि सामान्य रूपमा विद्यालयलाई प्रगति गर्नको लागि अगाडि बढाउनको लागि सहयोग गर्ने नै शुल्क भयो। त्यो हिसाबले चाहिँ एकदमै कम शुल्क भन्ने भयो। अब यसमा शैक्षिक गुणस्तर तथा अतिरिक्त क्रियाकलापको कुरा पनि आउँछ। पछिल्लो समयमा अब अलिकति तपाईँले भन्नुभयो जस्तै सानसाना विद्यालयले अब ठुला ठुला विद्यालयसँग पनि एक किसिमको प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकतै छ। यो बिना अब विद्यालय कि विद्यालय हराउँदै भयो, होइन भने अब सानसाना विद्यालयका प्रधानाध्यापकदेखि शिक्षकहरू, प्रशासन सबै मिल्नुपर्ने जरुरी छ। अब आम रूपमा भक्तपुरकै कुरा गर्दाखेरि अब आधारभूत विद्यालयकै पछिल्लो शैक्षिक गुणस्तर पहिलाभन्दा कति अगाडि बढिरहेछौँ अनि अतिरिक्त क्रियाकलापको अवस्था कस्तो देख्नुहुन्छ अहिले?
अब यो गुणस्तर वृद्धिको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ बिस्तारै बढिरहेको चाहिँ छ, तर आशातीत रूपमा जुन रूपमा बढ्नुपर्ने हो त्यो चाहिँ बढ्न अझै पनि नसकेको यथार्थ चाहिँ हो। अनि अतिरिक्त क्रियाकलापको सन्दर्भमा त प्रत्येक विद्यालयहरूले विभिन्न अतिरिक्त क्रियाकलापहरू चाहिँ नियमित रूपमा यो वार्षिक कार्यतालिकामै राखेर चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ छ। अब यो गुणस्तर वृद्धिमा अब विशेष गरेर त यो विशेष शिक्षक र कक्षा कोठामा गर्ने शिक्षण जस्तो पाठ्यक्रम अनुसार चाहिँ हामीले क्रियाकलापमा आधारित गरेर शैक्षिक सामग्रीहरू प्रदर्शन गरेर त्यसरी गर्ने शिक्षणमा चाहिँ विशेष गरेर जोडेको हुन्छ। र त्यसबाहेक पनि अब यसमा गुणस्तरसँग चाहिँ अब जस्तो अभिभावकहरूको हेरचाह, अभिभावकले दिने समय, अभिभावकले चाहिँ विद्यार्थीहरूको लागि चाहिने शैक्षिक सामग्रीहरूको दिएको नदिएको भन्नेसँग पनि यो चाहिँ के हो त भन्दाखेरि सम्बन्धित रहन्छ। र अर्को कुरा हाम्रो अहिले सामुदायिक विद्यालयमा हामी हेर्छौँ भने यो विद्यार्थी सङ्ख्या केन्द्रित मूल्याङ्कन गर्ने जुन पद्धति छ नि, त्यो पद्धति पनि गुणस्तरसँग जोडिएको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब कुनै पनि विद्यालय राम्रो नराम्रो भन्ने कुरा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा गर्न थाल्ने हुन्छ र जसले गर्दाखेरि अब कुनै समयमा एउटा ऐतिहासिक कालखण्डमा त्यो तत्कालीन अवस्थामा आवश्यकता भएको आधारमा खोलेका विद्यालयहरू अब जोगाइराख्नको निमित्त त उसलाई त अब च्यालेन्जेस त धेरै छ, चुनौतीहरू धेरै छ। त्यो हिसाबबाट अब कोही विद्यार्थी भर्ना हुन आउँछ भने उसले चाहिँ अलिकति शैक्षिक गुणस्तर कम भए पनि आफ्नो विद्यार्थी सङ्ख्या वृद्धि गर्न पाउने अवसरको रूपमा लिएर यो तलैबाट भर्ना हुँदाखेरि नै अलिकति गुणस्तरमा चाहिँ सम्झौता गर्ने खालकोले गर्दाखेरि पनि अलिकति गुणस्तर चाहिँ घटेको हाम्रो अनुभव छ। र अर्को कुरा नीतिगत रूपमा हेर्नु पर्दाखेरि सरकारले जुन चाहिँ यो उदार कक्षा उन्नतिको जुन चाहिँ नीति ल्याएको छ, त्यो उदार कक्षा उन्नतिकोले गर्दाखेरि पनि विद्यार्थीहरूमा अब सामान्य रूपमा लेखे पनि पास हुने भइहाल्छ नि, यहाँसम्म फेल हुँदैन भन्ने खालकोले गर्दाखेरि पनि अलिकति गुणस्तरलाई चाहिँ त्यो मानसिकताले गर्दाखेरि चाहिँ भएको हो कि भन्ने लाग्छ।
त्यो मानसिकता।
अनि अर्को कुरा हाम्रो शिक्षा चाहिँ एउटा सैद्धान्तिक रूपमा प्रमाणपत्रमुखी मात्र चाहिँ हुन गयो, जसले गर्दाखेरि बच्चाहरूले पढ्न त पढ्या हुन्छ तर त्यो चाहिँ लागू चाहिँ कम मात्र हुने अथवा घोकेर पास गर्ने खालको चाहिँ हुन थाल्यो। त्यसलाई अलिकति हामीले सिपसँग जोड्न पायौँ भने, उत्पादनसँग जोड्न पायौँ भने बच्चाहरूले त्यो सिपको कुराहरू चाहिँ झन्झन त्यो गुणस्तरलाई अगाडि बढाउँदै लग्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो सँगसँगै विशेषतः शैक्षिक गुणस्तर र अतिरिक्त क्रियाकलापको कुरा गर्दाखेरि हामीसँग भएका जति पनि टिचरहरू हुनुहुन्छ सामुदायिक विद्यालयमा, अहिले पनि अब शिक्षक सेवाको कुरा, आयोगको कुरा पनि आइरहेको छ, धेरै मेहनत गरेर पढ्नुहुन्छ र एकदमै राम्रा ट्यालेन्टेड नै भनौँ न, उहाँहरू नै आएर पढाउने हो र उहाँहरूको लागि सरकारले तालिम पनि मलाई लाग्छ नपुग छैन, सरकारले अब त्यो बजेट अनुसार तालिम पनि दिइरहेको छ।
छैन।
एक हप्ता दुई हप्ताको तालिम हामीले पनि समाचारहरूमा पढिरहेका छौँ। तपाईँले भन्नुभयो अब त्यो तालिमले माझिएर आएका टिचरहरू हुनुहुन्छ र उहाँहरू एउटा सामुदायिक विद्यालयमा गएर पढाउनुहुन्छ, एउटा नेतृत्व दिनुहुन्छ र यति हुँदा हुँदै पनि सामुदायिक विद्यालयको नतिजा चाहिँ त्यति तपाईँले भन्नुहुन्छ आशातीत आएन भन्ने गुनासो र आम रूपमा संस्थागत विद्यालयका केही व्यक्तिहरूले यत्रो लगानी गरेको स्कुल सरकारले लगानी गरेकोमा त राम्रो रिजल्ट आएन, हामी हेर्नुहोस् भनेर भनी अलिकति अर्कै तरिकाले पनि व्याख्या गरेको छन्। यसमा कहाँनिर चाहिँ समस्या पाउनुहुन्छ?
अब जस्तो शिक्षकहरूको सन्दर्भमा एकदमै धेरै मेहनत गरेर उहाँहरूले चाहिँ विभिन्न चरणको परीक्षाहरू पार गरेर धेरैबाट छानिएर आएका उत्कृष्ट शिक्षकहरू नै प्रवेश गरेको यो यथार्थ नै हो, होइन? त्यो हिसाबबाट शिक्षकहरू सक्षम नै छन्, त्यसमा कुनै हाम्रो चाहिँ गुनासो छैन। तर अलिकति सामुदायिक भनेपछि जुन एउटा एउटा समाजको प्रतिबिम्ब जस्तो नै अब सरकारको काम अथवा सरकारी भन्ने हिसाबबाट सोच्ने त्यो एउटा बन्दोबस्तको कारणले गर्दाखेरि पनि हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब हुन त अब अहिले हामीले समाज विश्लेषण गर्ने हो भने अहिलेको चाहिँ एउटा पुँजीवादी व्यवस्था भन्न हामी भन्न सक्छौँ र नीतिगत रूपमै यसमा निजीलाई चाहिँ अलिकति प्रोत्साहन दिने र सरकारी चाहिँ जेन तेन चलाइराख्ने, त्यसमा धेरै सुधार पनि नगर्ने, धेरै खस्काउन पनि नदिने, अनि निजी पनि त्यही ढङ्गबाट अगाडि बढाउने त्यो प्रक्रियाले गर्दाखेरि पनि हो कि भन्ने लाग्छ। र अर्को कुरा यो हामी सामुदायिकमा पढ्ने विद्यार्थीको आर्थिक अवस्था, घरको पारिवारिक स्थिति, अभिभावकको शैक्षिक अवस्था र यता संस्थागतमा पढ्ने विद्यार्थीको तुलना गर्दाखेरि हामी धेरै फरक पाउँछौँ। त्यसकारण गुणस्तरमा प्रभाव पार्ने एउटा तत्त्व त्यो पनि हो। र कतिपय अब संस्थागत विद्यालयहरूमा एकदमै धेरै चाहिँ त्यो इन्ट्रान्स लिएर होइन विभिन्न चरणमा चाहिँ त्यो अलिकति योग्य खालकै लिने अनि त्यो योग्य अब्बल खालकै चाहिँ लिएर अनि धेरै चाहिँ गुणस्तर भएको भन्ने खालको पनि त्यो आउँछ होइन।
अब्बल
त्यसकारण त्यस्तो नगरिकन हामीले आम विद्यार्थीहरूलाई नै जो सक्षम छैन उसलाई चाहिँ लिएर एकपटक चाहिँ अब तिनीहरूलाई शिक्षण सिकाइमा चाहिँ लगाउँदाखेरि यो सामुदायिक विद्यालयले धेरै काम त्यसमा चाहिँ गर्नुपर्ने र गरिरहेको मलाई लाग्छ।
यो एउटा तितो यथार्थ, ग्राउन्ड रियालिटी भनौँ न होइन, वास्तविकता यो पनि हो।
यति त यस्तो हो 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 हो
यो पाटोले पनि भनेपछि यो समग्र रूपमा एउटा आर्थिक स्थिति र सामाजिक स्थितिले पनि अलिक इङ्गित गर्यो जस्तो लाग्यो। अब योसँगै जोड्दै गर्दा विशेष त सरकारले ल्याएका नीतिहरूको विषय पनि यसमा पोलिटिकल कुरा पनि सिनेरियो पनि जोडिन आयो जस्तो लाग्यो। यसमा विद्यार्थी सङ्ख्या र गुणस्तर बढाउने कुरामा यस्ता किसिमका सानसाना कुराहरू पनि जोड्नुपर्ने भन्ने देखियो। अब विद्यार्थी भर्ना हुने, अब आफ्नो नाम चाहिँ लेखाउने तर उपस्थिति नहुने या हुन नसक्ने धेरै अवस्था होला, त्यसमा ब्याकग्राउन्डका कुराहरू त्यसले पनि अलिकति हाम्रो गुणस्तर खस्केको हो कि भन्छ नि। कतिको हामी उपस्थितिलाई, एटेन्डेन्सलाई कतिको ध्यान दिन्छ यसमा?
अब मलाई लाग्छ विद्यार्थीहरू कक्षामा उपस्थित नभइकन उनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्छ अथवा चाहिँ त्यो ढङ्गको उसले चाहिँ विकास गर्छ भन्ने कुरा त अलिक कमै होला साना साना विशेष गरेर कक्षाहरूमा। त्यसकारण विद्यार्थीहरूलाई कक्षा कोठासम्म पुर्याउने ल्याउने काममा चाहिँ हामी सबैको सहयोग चाहिँ हुन आवश्यक नै छ होइन। र यो सामुदायिक विद्यालयको सन्दर्भमा चाहिँ अब विद्यार्थीहरू कक्षामा उपस्थित हुने अथवा रेगुलर आउने नआउने भन्ने कुरा अघि भने जस्तो अभिभावकको आर्थिक अवस्था, सामाजिक अवस्थासँग पनि यो जोडिएको हुन्छ। जस्तो अब विशेष गरेर अब बाहिरी जिल्लाबाट चाहिँ यहाँ आएर बसाइसरेका विद्यार्थीका अभिभावकहरू कुनै सानो कामले अथवा कुनै सानो कारणले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने विद्यार्थीहरू सँगै लग्ने होइन।
कक्षामा नआउने भए
अनि त्यस पछाडि जस्तो डेरा सर्ने कुराहरू भयो, अनि कुनै चाहिँ ओकेजनली जस्तो गाउँमा चाहिँ खेतीपाती भयो भने बच्चाहरू लग्ने र खेतीपाती सकेर फेरि आउने, ती कुराहरू चाहिँ रहेका छन्। र नियमित रूपमा विद्यालय आउने, नियमित रूपमा चाहिँ यो शैक्षिक क्रियाकलापमा लाग्ने विद्यार्थीहरूको चाहिँ फेरि गुणस्तर राम्रै देखिन्छ।
राम्रो छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाको सोमबार विशेष श्रृङ्खलामा आज हामी शिक्षा संवाद गर्दैछौँ र आम रूपमा अहिले विद्यालय क्षेत्रमा भर्ना अभियान सँगसँगै नयाँ शैक्षिक सत्रको सुरुवात भइसकेको अवस्था छ र सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना अभियानको विषयमा लिएर आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीमा हामीसँग हुनुहुन्छ आधारभूत विद्यालय समिति भक्तपुरका अध्यक्ष भीमादर्श आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक माखज्यू। र लगभग यो कुराकानीको लगभग अन्तमा आइसक्यौँ र अब आम रूपमा सरकारले केही हदसम्म धेरै मात्रामा लगानी गरिसके पछाडि यसबाट आउने उपलब्धि या भनौँ नतिजा राम्रो हुनुपर्छ भन्ने सोचिराख्दाखेरि त्यसमा अब प्र्याक्टिकल कुराहरू प्रयोगात्मक क्षेत्रमा या प्र्याक्टिकली त्यो कुरा भएन भन्ने नतिजा त्यति सोचे अनुरूप भएन भन्ने कुरा हामीले देखिरहेकै छौँ। यद्यपि एउटा इनरोलमेन्टको कुरा गर्दाखेरि कमसेकम अरू क्षेत्रमा अरू विद्यालयहरूमा जान नपाए पनि सरकारी विद्यालय छ है भन्ने एउटा त्यो आशा त छँदैछ, उसले शिक्षाबाट वञ्चित हुन त परेन नै हो, यो सकारात्मक पाटो यही नै हो। र एउटा केयरिङको हिसाबले पनि कम विद्यार्थी त्यो फाइदा पनि छँदैछ भन्ने कुरा पनि तपाईँले जोड्नुभयो। र अब आम रूपमा यो पक्षलाई समग्र रूपमा यो पक्षलाई जोड्ने हो भने अब शिक्षक र प्रशासनको तर्फबाट अब आगामी दिनमा कस्ता किसिमका प्रयास गरियो भने चाहिँ सामुदायिक विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा अरू ठुल्ठुला विद्यालय सँगसँगै सम्पूर्ण सामुदायिक विद्यालयहरू अब बराबर छन् भन्ने देखाउन कसरी सकिन्छ होला?
अब पहिलो कुरा त यो हामीले जुन चाहिँ यो सामुदायिक विद्यालयलाई निजी विद्यालयसँग चाहिँ जुन तुलना गरेर हेर्ने गरिरहेका छौँ, मलाई लाग्छ त्यो अलिकति तुलना गर्नेमा नै हामीले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तिनीहरूको फाउन्डेसनै फरक हो कि, तिनीहरूको मोटिभ फरक हो। जस्तो निजीले जसरी पनि नाफा कमाउने हिसाबबाट उसले नाफा प्रेरित गतिविधि नै गर्ने हो। अब सरकारले सरकारको नियमअनुसार नियमको कार्यान्वयन गरेर सेवा दिने हिसाबबाट चाहिँ अगाडि बढ्ने हो। त्यसकारण तिनीहरूको फङ्सनिङमा अलिकति फरक त स्वाभाविक रूपमै छ।
हजुर।
र अब फेरि गुणस्तर अघि भने जस्तो विद्यार्थी सङ्ख्या र गुणस्तर बढाउने कुराहरूमा चाहिँ धेरैवटा पक्षहरूले चाहिँ यसलाई प्रभाव पारेको हुन्छ। जस्तो अब विद्यालयहरू यथावत रूपमै छ, जनसङ्ख्या वृद्धि कम छ भनेपछि स्वाभाविक रूपमा त्यही विद्यार्थी कुनै न कुनै विद्यालयमा इनरोल्ड हुने हो, एक ठाउँमा अर्को अर्को ठाउँमा त्यो हुने खालको छ। अब यदि निजी विद्यालयका विद्यार्थीहरूलाई आकर्षित गर्ने हो भने सामुदायिक विद्यालयहरूले पनि त्यही ढङ्गको चाहिँ गर्न सक्ने हुनु पर्यो। अथवा अहिले चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि हाम्रो सामुदायिक विद्यालय अथवा सार्वजनिक जुन शिक्षा छ त्यो चाहिँ प्राथमिकतामा नपरेपछि अनि निजीलाई पनि त्यही ढङ्गबाट चाहिँ हामीले जे गरे पनि मनपरी गर्न दिने अवस्था रहेसम्म त सामुदायिक विद्यालयहरू अथवा सार्वजनिक क्षेत्र त अगाडि बढ्दैन। एउटा नीतिगत त्यो चुनौती रहेको छ भने अब त्यो विद्यालय स्तरमा हेर्ने हो भने हाम्रा शिक्षकहरूले पनि इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। र अब यो शिक्षा क्षेत्र भनेको चाहिँ यो अरू क्षेत्र जस्तो होइन, त्यसकारण यसमा अलिकति भावना को विकास गरेर मैले चाहिँ सिकाउँछु, मैले चाहिँ गर्छु भन्ने भावना विकास गरेर चाहिँ अगाडि बढ्नु पनि पर्दछ। र अर्को सरकारहरूले पनि विद्यालयलाई आवश्यक पर्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि सामुदायिक विद्यालय भनेको अघि भने जस्तो सरकारको नीति नियमअनुसारै चाहिँ जे नीति आउँछ त्यही नीतिलाई कार्यान्वयन गर्ने गरिकन अगाडि बढ्ने विद्यालयहरू हुन्। त्यसकारण त्यसलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने जुन चाहिँ छलफलहरू, विश्लेषणहरू, सुधारको नीतिहरू त्यो चाहिँ नीतिगत रूपमा पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जस्तो अब कुनै विद्यार्थी चाहिँ असफल हुनु अथवा आफ्ना छोराछोरीहरू राम्रो हुन नसक्नुमा कुनै न कुनै रूपमा अभिभावकको केयरिङ नपुगेर पनि हुनसक्छ। त्यस कारण अभिभावकले गर्नुपर्ने भूमिका पनि निर्वाह गरिदिउँ। र अर्को चाहिँ अघि भने जस्तो आफ्नो आफ्नो दायित्वलाई एउटा इमान्दारीपूर्वक चाहिँ पुरा गर्ने हिसाबबाट पनि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसरी गर्न सक्यौँ भने यो सामुदायिक विद्यालयलाई हामीले अगाडि बढाउन सक्छौँ। र अर्को कुरा चाहिँ यो जुन अभिभावकको जुन चाहना छ नि, त्यो चाहना अनुसार हामीले चाहिँ परिवर्तन गर्दै लान सक्ने हिसाबबाट पनि जानुपर्छ। जस्तो अहिले अभिभावकहरू चाहिँ अङ्ग्रेजी माध्यमलाई चाहिँ बढी प्राथमिकतामा राख्न चाहन्छ होइन, अनि बढी समय चाहिँ कक्षाहरू लिइदिउँ भन्ने उहाँहरूको चाहना हुन्छ, बिडा चाहिँ कम गरिदिउँ भन्ने चाहना हुन्छ। र ती कुराहरू चाहिँ अब कसरी समयानुकूल हामीले परिवर्तन गर्न सक्छौँ, यो एउटा दुईवटा विद्यालयले गर्न सक्ने कुराहरू होइन, होइन, यो त नीतिगत रूपमा आउनुपर्ने कुराहरू छन्। त्यस्ता कुराहरूलाई हामीले समय सापेक्ष रूपमा परिवर्तन गर्दै लग्न सक्यौँ। अब जस्तो लगानीको कुराहरू हुनसक्छ, अब लगानी गरेर पनि प्रतिफल आएन भन्ने जुन विश्लेषण हुन्छ त्यो चाहिँ होइन। अब हामी तुलना कहाँ गर्छौँ भन्दाखेरि निजीसँग तुलना गर्छौँ, त्यसको आधारमा कम चाहिँ हो।
निजीसँग
तर सरकारले गरेको जुन प्रयत्न हो अथवा चाहिँ अघि भने जस्तो आर्थिक अवस्था र पारिवारिक अवस्था पिछडिएको बालबालिकाहरूलाई केही हदसम्म चाहिँ उनीहरूको गुणस्तरलाई अगाडि बढाउन भनेको त त्यो त धेरै सकारात्मक पक्ष हो।
धेरै सकारात्मक।
त्यो जुन कुरा चाहिँ धेरै हदसम्म सामुदायिक विद्यालयले गरिरहेको छ।
भन्ने मलाई लाग्छ।
पक्कै पनि नीतिगत तहमा सरकारले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा भयो र त्योसँगै कार्यान्वयनको क्षेत्रमा शिक्षक प्रशासन र आम रूपमा अभिभावकहरू बढी जिम्मेवार हुनुपर्ने भन्ने तथ्य नै पछिल्लो अवस्थामा हामीले देख्न सक्छौँ। यो कुरा आगामी दिनमा शिक्षा क्षेत्रमा देखिएका यस्ता किसिमका प्रभावकारी नीतिहरू ल्याउन सक्यो भने अझ सकारात्मक रूपमा अगाडि बढ्न सकिन्छ भन्ने आजको यो कुराकानीको निष्कर्ष जस्तो लाग्यो मलाई। यो कुराकानी लगभग हामी अन्तमा आइसक्यौँ र यो कुराकानीका लागि तपाईँले व्यस्तताको बावजुद पनि यो विशेष समय दिनुभयो र अहिले भर्ना अभियानको विषयमा र सामुदायिक विद्यालयमा देखिएका केही समस्याका कुराहरू र परिवर्तन, आवश्यक परिवर्तनका कुराहरूमा आफ्ना जानकारी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा आज हामीले शिक्षा संवाद गऱ्यौँ र विद्यार्थी भर्ना अभियान सामुदायिक विद्यालयहरूमा के कसरी चलिरहेको छ र कस्ता किसिमका समस्याहरूबाट हामी अगाडि बढिरहेका छौँ र आगामी दिनमा के कस्ता प्रयासहरू गरिनुपर्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ आधारभूत विद्यालय समिति भक्तपुरका अध्यक्ष दीपक माकज्यूसँग। र तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ कार्यक्रमलाई आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दै प्रविधिमा साथ दिनुहुने राजेश साडालाई धन्यवाद। र आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुनेछु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।